विक्रम सम्वत 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको विधिवत स्थापना भएको हो। परिषदको स्थापना हुनुभन्दा अगाडिदेखि नै प्राविधिक शिक्षालयहरू सञ्चालनमा रहँदै आएका भए पनि यस्ता शिक्षालयहरू अत्यन्तै सीमित संख्यामा मात्रै रहेका थिए। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम निर्देशनालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम समितिको व्यवस्थापन अन्तर्गत देशका विभिन्न स्थानमा स्थापना भई सञ्चालनमा रहेका प्राविधिक शिक्षालयहरूको व्यवस्थापनमा सुधार गर्दै व्यावसायिक एवं सिपमूलक शिक्षाको देशव्यापी विस्तार, आपसी समन्वय, सहजीकरण र व्यवस्थापन गर्ने स्वायत्त निकायको आवश्यकतालाई मध्यनजर गर्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना भएको हो। देशमा भएको राजनैतिक परिवर्तनले लोकतान्त्रिक व्यवस्थाको सुरुवात भएसँगै शिक्षाको पहुँचमा व्यापक विस्तार भई स्कुल, क्याम्पस, विद्यालयको संख्यामा उल्लेखनीय वृद्धि भए तापनि व्यावसायिक र रोजगारमूलक शिक्षाको उचित विस्तार हुन सकेको थिएन। उदारवादी अर्थतन्त्रका कारण देशमा निजी क्षेत्रको समेत सक्रियतामा उद्योग, व्यापार तथा व्यवसायको स्थापना बढ्दो क्रममा रहँदा त्यसमा चाहिने दक्ष जनशक्तिको टटकारो रूपमा खाँचो देखिन गएको थियो। पर्यटन व्यवसाय, कृषि, विद्युतीकरण, स्वास्थ्य, यातायात लगायत सबै क्षेत्रको खुल्ला व्यावसायिक विस्तार गर्दै देशको अर्थतन्त्रलाई आधुनिक र सबल बनाउने सन्दर्भमा त्यसका लागि आवश्यक पर्ने दक्ष जनशक्तिको अभावलाई पूरा गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले उल्लेखनीय योगदान पुर्याएको थियो। विकास र समृद्धि हासिल गर्नका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको विकास तथा पर्यटन, कृषि, विद्युतीकरण, स्वास्थ्य र यातायात क्षेत्रको व्यावसायिक विकास र विस्तार दक्ष प्राविधिक र सिपमूलक जनशक्तिको पर्याप्त उपलब्धताले मात्रै सम्भव हुने तथ्यलाई मध्यनजर गर्दै स्थापना कालदेखि हालसम्म पनि सिटिभिटीले देशलाई चाहिने दक्ष प्राविधिक जनशक्तिको निरन्तर उत्पादन गर्दै आइरहेको छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको माध्यमबाट साधारण शिक्षाको औपचारिक धारबाट बाहिर परेका जनशक्तिलाई रोजगारीको बाटोमा डोर्याइरहेको छ। शैक्षिक बेरोजगारी देशकै ठूलो समस्याको रूपमा रहेको समयमा पढाइसकेपछि तुरुन्तै रोजगारी पाउने र कृषि, स्वास्थ्य, निर्माण, पर्यटन जस्ता क्षेत्रहरूसँग सम्बन्धित साना तथा मझौला उद्योग तथा अन्य घरेलु व्यवसाय समेत सुरु गर्न सकिने भएकाले परिषदले सञ्चालन गरेका शैक्षिक कार्यक्रमप्रति विद्यार्थीको आकर्षण तीव्र रूपमा बढेर गएको पाइन्छ।
म 2061मा एसएलसी पास गरेको। त्यहाँदेखि सिटिभिटीको उत्तरपानी प्राविधिक शिक्षालयमा 61-62मा भेटनरी जेटी 18 महिना यहाँबाट पास आउट भएर मैले केही दिन सत्यसाई ह्याचरीमा 3-4 महिना काम गरेँ, कास्टमा पनि पढेँ। अहिले चाहिँ म सिटिभिटी अन्दरको उत्तरपानी प्राविधिक शिक्षालयमा एज ए भेटनरी डक्टर म यहीँ काम गर्दैछु।
शिक्षा भने दुई प्रकारको छ हैन। एउटा जेनरल एजुकेसन भन्छौँ जुन आवश्यक छ, नपढी नहुने चिज छ, त्यसले समाजमा एउटा आफ्नो मान्छेको एउटा स्थान बनाउने काममा सहयोग गर्छ। र प्राविधिक शिक्षा भनेको विशेष गरी भोलि गएर आम्दानीको स्रोत पत्ता लगाउने अथवा रोजगार गर्ने, स्वरोजगार गर्ने हैन, र त्यसबाट केही आय आर्जन गर्ने हिसाबले प्राविधिक शिक्षा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। सिटिइभिटीले पनि दुई तिन किसिमले गरेको छ। आफ्नै आङ्गिक स्कुलहरू अथवा ट्रेनिङ सेन्टर मार्फत पनि पढाउँछ होइन, त्यसै गरी निजी क्षेत्रमा सम्बन्धन दिएर पनि गर्छ, त्यो सेवा प्रदान गरेको छ।
रोजगारी र व्यवसायको सम्बन्ध शिक्षासँग रहेको तथ्यलाई समाजमा स्थापित गराउँदै सिटिइभिटी अब देशलाई अपरिहार्य संस्थाको रूपमा स्थापित भइरहेको छ। देशभित्रको क्षेत्रगत आवश्यकता र सम्भावना अनुसार परिषदले हाल स्वास्थ्य, कृषि तथा वन विज्ञान, इन्जिनियरिङ र पर्यटन तथा हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित शैक्षिक कार्यक्रमहरू देशैभर सञ्चालन गरिरहेको छ। हाल सिटिइभिटी अन्तर्गत 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहका कार्यक्रम एवं 18 महिने प्राविधिक एसएलसी तहका शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। त्यस्तै 179वटा व्यावसायिक शिक्षाका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। देशभरिमा 34वटा आङ्गिक शिक्षालय, 429वटा परिषदबाट सम्बन्धन प्राप्त गरी निजी स्तरबाट सञ्चालित शिक्षालय, 185वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम अन्तर्गत सञ्चालित शिक्षालय एवं 5वटा साझेदार शिक्षालयहरू गरी देशैभर शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
पहिला पहिला नवजात शिशु जन्म मृत्यु दरको रेट कत्रो माथि थियो। जब सिटिइभिटीले कार्यक्रम विस्तार गर्न खोज्यो, विकास गर्यो, त्यस पछाडि नवजात शिशु जन्म मृत्यु दर कम भयो। किन कम भयो भन्दा यहाँबाट उत्पादित जनशक्तिहरूले गाउँ गाउँमा गएर चेतनामूलक र कार्य गर्नलाई चाहिँ सहयोग गरे। त्यसकारण नै यो सिटिइभिटीको महत्त्व छ।
त्यसैगरी सिटिइभिटीका आङ्गिक शिक्षालय बाहेक 739 निजी शिक्षण संस्थाहरूले पनि विभिन्न सिपमूलक तालिम र छोटो अवधिका व्यावसायिक तालिमहरू सञ्चालन गरिरहेका छन्। 3 वर्षे डिप्लोमा र प्राविधिक एसएलसी दुवै गरी देशमा 653 शैक्षिक संस्थाहरू हाल सञ्चालित छन्। यी शैक्षिक संस्थाहरूमा देशभर 48,491 विद्यार्थीहरूलाई अध्ययन गराउन सक्ने पूर्वाधार र जनशक्तिको विकास भइसकेको छ। आङ्गिक बाहेक देशभर परिषदबाट सम्बन्धन प्राप्त गरेका 429 शिक्षण संस्थाहरूले हाल कृषि, स्वास्थ्य, पर्यटन, इन्जिनियरिङ विषयका शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यी कार्यक्रमहरूबाट 2073-74 देखि हालसम्म 2,32,820 विद्यार्थीहरू उत्तीर्ण भई व्यवसायमा संलग्न हुनुका साथै दक्ष प्राविधिक जनशक्तिको रूपमा श्रम बजारमा प्रवेश भइसकेका छन्।
मैले यो सिटिइभिटीको मान्यता, यसको विशेषताहरू बुझेरै म एउटा उमेरको पनि मध्य अवस्थामा आएर म यस संस्थामा आबद्ध भएँ र यो शिक्षा लिनलाई म एकदम आतुर भएँ र जुन शिक्षाले आज मलाई आफ्नो जीवनको एउटा नयाँ मोड दिएको छ। मेरो छोरीलाई पनि मैले यसै शिक्षामा आबद्ध गराएँ र अबका जेनेरेसनका भाइ बहिनीहरूले पनि यसरी सिटिभिटीद्वारा सञ्चालित प्राविधिक शिक्षा हासिल गरेर आफ्नो जीवन सफल बनाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यसरी श्रमको कदर गर्नुपर्छ। रोजगार उन्मुख हुनको लागि प्राविधिक शिक्षा नै आज देशको आवश्यकता छ र यसलाई आवश्यक पर्ने प्रशिक्षक प्रशिक्षण तालिम पनि हामी दिइन्छ र यस्तो किसिमको सिटिभिटीले कार्यक्रम अगाडि बढाइरहेको छ। यसमा प्रयोगात्मक अभ्यासबाट सिकेका सिपहरू चाहिँ कार्यान्वयन गर्नुपर्ने भएको हुनाले यो सिटिभिटीबाट उत्पादित जनशक्तिले नै यो देशमा आर्थिक र सामाजिक उन्नति हुने खालको काम गर्छन् र जसले गर्दाखेरि देशलाई समृद्ध बनाउने अथवा सुखी नेपाली बनाउने काम हुन्छ।
सिटिभिटी अन्तर्गत अध्ययन सकेर सरकारी सेवामा प्रवेश गरी आफ्नो भविष्य सुरक्षित गर्दै धेरै विद्यार्थीहरू हाल राष्ट्र सेवामा संलग्न छन्।
मैले सिटिभिटी अन्तर्गतको नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्युटमा डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी विषय पढेको। म नेपाल सरकारको निजामती सेवातर्फको राजपत्र अलङ्कृत प्रथम श्रेणी अन्तर्गत कम्प्युटर अपरेटर पदमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा कार्यरत छु। गर्दा सिटिभिटी अन्तर्गतको प्राविधिक व्यावसायिक शिक्षा लिएपछि कसै पनि बेरोजगारी भएर बस्नु पर्दैन जस्तो मलाई लाग्छ।
यही सिटिभिटी अन्तर्गत तनहुँ जिल्लाको भिमात भन्ने ठाउँमा ग्रामीण तालिम केन्द्रमा काम गरेँ। त्यस पश्चाताप 2066 सालमा थाहै विज्ञापन हुँदा त्यसमा थाहै भएर म अहिले लान प्राविधिक शिक्षालयमा हालसम्म काम गर्दै आइरहेको छु।
त्यस्तै पढाइ सकेर देशकै प्रतिष्ठित व्यापारिक फर्महरूमा काम गरिरहेका विद्यार्थीहरू पनि थुप्रै छन्।
मैले 2070 सालदेखि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीमा 2072 सालसम्म डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ अध्ययन गरेको हो। जबमा जोइन भइसकेको 5 मन्थ्सपछि बल्ल हामीहरूको रिजल्ट आएको थियो। त्यतिखेर त्योभन्दा अगाडि नै म जब होल्डर भइसकेको थिएँ। मैले आइएमई मोटर्समा as a warranty officer represent गरिरहेको छु र प्लस मैले अशोक लेल्यान्डको जुन पनि नेपालमा जतिवटा पनि गाडीहरू भित्रिन्छ त्यसलाई चाहिँ अशोक लेल्यान्डसँग एउटा वारेन्टी पोलिसीबाट क्लेम्सहरू अपलोड गर्ने गरेको छु।
मैले सिटिभिटी अन्तर्गतको कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीमा 2071देखि 74मा पढाएँ हो। मैले अटोमोबाइल इन्जिनियरिङ पढेँ हो। मैले सिपपद्धि ट्रेडिङमा काम गरिरहेको छु। सिपपद्धि ट्रेडिङ गरी सिपपद्धि एस्योरमा एज अ भ्यालुएटर काम गरिरहेको छु। मलाई जब पाउन त गाह्रै भएन। पहिले कलेज प्लेसमेन्ट अशोक लेल्यान्डमा भयो मेरो होइन, warranty as a warranty executive Ashok लेल्यान्डमा मैले 1 मन्थ गरेँ। त्यसपछि हुन्डाईले बोलायो अनि हुन्डाईमा चाहिँ म 2 month as a service advisor बसेँ। त्यसपछि यही कल कम्पनीदेखि मलाई कल गएको अनि त्यो कलबाट इन्टरभ्यूबाट सिलेक्ट भएर आएको। प्राविधिक शिक्षा एकदमै राम्रो छ कि हातमा सिप हुन्छ भने चाहिँ हामीलाई काम खोज्न अनि कहीँ पनि हामीलाई गाह्रै हुँदैन, जस्तो सजिलै हामी सर्भाइभ गर्न चाहिँ सजिलो हुन्छ। त्यो प्राविधिक शिक्षा चाहिँ एकदम राम्रो हो मेरो विचारमा चाहिँ।
सिपमूलक शिक्षा, जोस र जाँगर, अनि के चाहियो? पढाइ सकेर आफ्नै लगानीमा व्यवसाय थालेर प्रशस्तै आम्दानी सहित अरूलाई समेत रोजगारी दिइरहेकाहरू पनि निकै छन्।
मैले आफूले अहिले पोल्ट्री फार्म, माछा व्यवसाय, कुखुरा, त्यस्तै बाख्रा पालन, गाई पालन गर्दै आउँदैछु। अहिले मेरो मेन पेसा भनेको कुखुरा पालन व्यवसाय हो। अहिले यही ठाउँमा चाहिँ मैले 15-16 कट्ठा जग्गामा लेयर्स कुखुरा पालन व्यवसाय गरिरहेको छु। त्यो मेरो अहिले लेयर्स 6000 लेयर्स क्यापेसिटी हो। अहिले मसँग 4000 छ। फेरि 1-1.5 महिनाको बिचमा फेरि अरू चल्लाहरू आउँदैछ। मेरो यो रोटेसन चाहिँ 6000को क्यापेसिटी हो मेरो अहिले। मेरो मेन श्रेय भनेको सिटिभिटी अन्तर्गतको प्राविधिक शिक्षा थिएन भने अब भोलि के हुन्थ्यो, तर अब अहिले मेरो यो म सफल हुनुमा, प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउनुमा मलाई एउटा प्राविधिक शिक्षा, त्यो पनि सिटिभिटी अन्तर्गतको म अहिले 29 महिना जेटिए पढेँ। मेरो मेन ढोका श्रेय भनेको सिटिभिटीको प्राविधिक शिक्षा नै हो।
बजारको आवश्यकता अनुसारको व्यवसायमूलक शिक्षा हासिल गरेपछि बेरोजगार बस्नुपर्ने अवस्था नरहेको सिटिभिटीका पूर्व विद्यार्थीहरू बताउँछन्।
मैले सिटिभिटीको कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, यो चाहिँ रूपन्देही अथवा बुटोल स्थित, त्यसमा चाहिँ मैले 2070 सालदेखि 2073 सालसम्म जब गरेको। मेरो विषय भनेको तपाईँको mechanical engineering, diploma in mechanical engineering। पढाइसकिसकेपछि मैले लगभग 3 महिनाको ग्यापपछि मैले जब सुरु गरेँ। सिप भएको मान्छेलाई चाहिँ जब पाउन गाह्रो हुँदैन या फिर केही काम गर्न गाह्रो हुँदैन होइन। अलरेडी मसँग सिप थियो। 3 इयर्स डिप्लोमा गर्ने भनेको एउटा सिटिभिटीमा टेक्निकल एजुकेसन पढिसकेपछि कस्तो हुन्छ भन्दा मार्केटमा हामी बिक्न जहाँ पनि सजिलो हुन्छ।
सिटिभिटी अन्तर्गतको उत्तरपानी प्राविधिक शिक्षालय धनकुटामा 2049 सालमा भर्ना भएर 2052 सालमा निस्केर 2054 सालबाट निरन्तर रूपमा अहिलेसम्म नै यही शिक्षालयमा काम गरिरहेको छु। यहाँ पढ्न चाहने भाइ बहिनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने केही न केही सिप हासिल गरिसकेपछि बेरोजगार बस्नु पर्दैन।
विद्यार्थीहरूले परिषद अन्तर्गतका छोटो अवधिका विभिन्न तालिमहरू लिएर स्वरोजगार हासिल गरी आफ्नै सानोतिनो व्यवसायमा समेत संलग्न छन्।
मेरो नाम चाहिँ विष्णुमाया श्रेष्ठ। अहिले चाहिँ हाल कृष्ण हर्बल ब्युटी पार्लर चलाएर बसिरहेको छु। सिटिभिटीबाट तालिम लिएर अहिले मैले आफ्नै व्यवसायहरू सुरु गरेर बसिरहेको छु।
सिटिभिटीले चलाएको 3 वर्षे होटल म्यानेजमेन्ट डिप्लोमा पढ्ने विद्यार्थीहरूका लागि पनि रोजगारीको राम्रो सम्भावना रहेको सिटिभिटीमा अध्यापन गराइरहेका शिक्षकहरू बताउँछन्।
हाम्रो सिटिभिटीले 3 वर्ष diploma in hotel management program चलाइराखेको छ। ओभरअलमा हेर्दाखेरि होटल म्यानेजमेन्ट प्लस टुरिज्म सेक्टरमा एकदम राम्रो फ्युचर चाहिँ मैले देखेको छु।
पछिल्लो समय गाउँ गाउँसम्म स्वास्थ्य सेवा र स्वास्थ्य कर्मीको उपस्थिति रहेको छ भने सामाजिक जनजीवनमा स्वास्थ्य सम्बन्धी जनचेतना बढेर गएको देख्न सकिन्छ। गाउँ गाउँमा स्वास्थ्य कर्मीको उपस्थितिले नै मातृ मृत्युदर तथा बाल मृत्युदर घट्दै गइरहेको अनुमान लगाउन सकिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य क्षेत्रका लागि आवश्यक पर्ने जनशक्तिको ठूलो हिस्सा सिटिभिटीबाटै उत्पादन भइरहेको र हाल देशैभरिका स्वास्थ्य संस्थाहरूमा विभिन्न शिक्षालयहरूबाट अध्ययन सकिएका पूर्व विद्यार्थीहरू कार्यरत रहेका छन्।
मैले चाहिँ हैन सिटिभिटीको शैलजाचार्य पोलिटेक्निक सिसपनी जहदा 4 मोरङबाट सुरुमा चाहिँ अनमी गरेको हैन, त्यसपछि मैले पिसिएल नर्सिङ चाहिँ फोर्थ ब्याच त्यहीँबाट गरेको। म चाहिँ कोशी अञ्चल अस्पतालमा हैन पोषण पुनर्स्थापना गृहमा चाहिँ अनमी नर्सिङ स्टाफको रूपमा चाहिँ कार्यरत छु। सिटिभिटीको चाहिँ अब प्राविधिक शिक्षाले गर्दाखेरि चाहिँ हैन बेरोजगार बस्नु नपर्ने हैन, आफूले आफ्नो खुट्टामा सक्षम हुन सक्ने है। अब जस्तो आफूले चाहिँ अब कुनै पनि काममा चाहिँ यो गर्छु भन्दाखेरि त्यो कामलाई चाहिँ हामीले पूर्ण रूपमा सफलता दिने मैले चाहिँ त्यस्तो पाएको छु।
मेरो रायमा चाहिँ के हो भने यो प्राविधिक शिक्षाले चाहिँ एउटा पर्सनलाई चाहिँ आफ्नो जुन भित्रको जुन क्वालिटिजहरू छ त्यो सबै निकालेर एउटा एबल पर्सन बनाउने चाहिँ काम गर्दछ। र यो प्राविधिक शिक्षाले चाहिँ कोही पनि जबलेस बस्नु पर्दैन र आफूले चाहेको है जति पनि इच्छा चाहनाहरू चाहिँ सबै फुलफिल हुन सक्छ। सिटिभिटीको प्राविधिक शिक्षा लिएपछि कसैले पनि बेरोजगार बस्नु पर्दैन। र मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म पनि हस्पिटलको साथसाथै र यहाँ शैलजा आचार्य मेमोरियल कलेज सिटिभिटीमा एउटा शिक्षिकाको रूपमा पनि चाहिँ कार्यरत छु।
स्थापना कालदेखि सिटिभिटीबाट उत्पादित ठूलो जनशक्ति विभिन्न सेवामूलक क्षेत्र, उद्योग व्यवसाय, निर्माण र यातायात लगायतका क्षेत्रमा संलग्न भएको देखिन्छ। देशमा रहेको बेरोजगारी दरलाई कम गर्न समेत यिनै शैक्षिक कार्यक्रमहरूको महत्त्वपूर्ण योगदान देखिन्छ। स्वास्थ्य, पर्यटन व्यवसाय, कृषि, विद्युतीकरण र यातायात लगायत सबै क्षेत्रको व्यावसायिक विस्तार गर्दै विकासशील र समृद्ध देश बनाउन अझै धेरै प्राविधिक, सिपमूलक, कर्मशील र मेहनती जनशक्तिको देशलाई खाँचो छ। देशको यो आवश्यकतालाई पूरा गर्दै सिटिभिटीले देशको जनशक्तिलाई रोजगारीको बाटोमा डोर्याइरहोस्, हाम्रो पनि शुभकामना।